व्यक्तित्वहरू उपस्थित, गुरु, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई यो जिरीखाम्टे मट्याङ्ग्रेज्यूको तर्फबाट हार्दिक निगुरमुटे नमस्कार छ। ज्याकेट लाएर आएको छु, यो खोल्यो भनेदेखि साँच्चीकै यो मट्याङ्ग्रे टाइपकै छु म मान्छे। र मेरो बारेमा हिजो पनि कुरा भयो, अस्ति पनि भयो, तर वास्तविक मेरो कुरा मैले भनेकै छैन। वास्तवमा म जन्मिँदैको ट्यालेन्ट हुँ, गुरुजी जस्तै ट्यालेन्ट हुँ म पनि जन्मिँदैको ट्यालेन्ट हुँ। अरू जन्मिँदाखेरि ए ए ए गर्दै रुँदै जन्मिन्छन्, म जन्मिँदाखेरि चाउ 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 भन्दै जन्मेको। मलाई मेरी आमाले भन्नुभयो 5 वर्षको छँदा, बाबु तिमी अब स्कुल जानुपर्छ। मैले भने आमा मलाई चाउ चाउ दिनुहोस्, म घरै बसेर पढ्छु। होइन, आमाले यसरी घोक्रे ठ्याक लाएर मुन्ट्याएर लगेर मलाई स्कुलमा भर्ना गरिदिनु भयो। नपत्याए काठमाडौँतिर म पढ्ने स्कुल अहिले पनि मुन्टेश्वरी भन्छ। मुन्टेश्वरीमा भर्ना भएकै दिन मिसले सोध्नुभयो, बाबु 5 पछि कति आउँछ? म त ट्यालेन्ट हो नि, बाँकीमा राखी भन्ने, 6 7 8 आउँछ मिस। 7 पछि कति आउँछ बाबु? 8 9 10 आउँछ। 10 पछि कति आउँछ? गुलाम मिसी बासा। त्यस्तो खालको ट्यालेन्ट हो। सरले सोध्नुभयो, अरे जिरीखाम्टे भाइ तिमी उठेर भन एबिसिडी कतिवटा छन्? 4 छन् सर। बाँकी कहाँ गए? बाख्रा चराउनु गयो होला। आफू पनि बाख्रै चराउने मान्छे हो। सर आउनुहुन्छ, आज हामी नेपालीको बारेमा पढ्दैछौँ। काल कति किसिमका छन् बाबु उठेर भन। काल कति किसिमका छन्? काल 5 किसिमका छन् सर। वर्तमान काल, भूतकाल, भविष्यकाल, अनिकाल, ढकाल। सबैको पहिचानको कुरो आउनु पर्यो नि त। त्यही बेलादेखिको ट्यालेन्ट हो म। सर आउनुहुन्थ्यो, एबिसिडी पढाउनुहुन्थ्यो, टक्कसँगले यामसम्म लेख्नुभयो, नमेटिकन फर्किनु भयो, एउटै थियो ब्ल्याकबोर्ड। मिस आउनुहुन्छ, डब्लुसम्म पढाएर जानुहुन्छ। सरले पढाउनुहुन्छ यामसम्म छोड्नुहुन्छ, मिसले पढाउनुहुन्छ डब्लुसम्म छोड्नुहुन्छ। म दिमाग लाउँथेँ, मेरो सानैदेखिको दिमागै त्यस्तो हो कि। यसो विचार गर्छु, याम र डब्लु खासै फरक छैन, एउटा घोप्टो परेको छ, एउटा उत्तानो परेको छ। मैले के सोच्थेँ भने सरले पढाउँदा चाहिँ घोप्टो पर्दो रहेछ, मिसले पढाउँदा उत्तानो पर्दो, त्यस्तो लाग्थ्यो क्या मलाई। एम र डब्लु खासै फरक हुँदैन नि, त्यस्तो एकदमै दिमाग लाउने मान्छे हो म। अनि एक दिन सरलाई रिस उठेछ, उहाँले भन्नुभयो तिमी आफ्नो आफ्नो गर्लफ्रेन्डको नाम लेख भाइ हो। तिजको दिन थियो, केटीहरूको पनि थिएनन् मौका, यही हो भन्नुभयो। सब केटाहरूले आफ्नो आफ्नो गर्लफ्रेन्डको नाम लेखेर बुझाए। 2 मिनट नबित्दै सबैले आफ्नो आफ्नो गर्लफ्रेन्डको नाम लेखेर बुझाए। मैले 10 मिनट जति पछि जुर्को उठेर भने सर थप कापी चाहियो, कापीमै हटेन त गर्लफ्रेन्डको नाम, अनि के हो, गाह्रो थियो मलाई। एक दिन सरलाई साह्रै रिस उठ्यो, उहाँले भन्नुभयो तिमी ठुलो भएर के गर्छौ? मैले भने म ठुलो भएपछि बिहा गर्छु सर। होइन, तिमी ठुलो भएपछि बा आमालाई के दिन्छौ? अनि म बुहारी दिन्छु। होइन, तिमी बन्छौ के? म बेहुलो बन्छु सर। तिम्रा बा आमाले तिमीबाट के चाहन्छन्? नाति नातिनी चाहन्छन्। होइन, तिमी के चाहन्छौ? सन्तानले डाँडा काँडा ढाको। त्यो टाइपको मेरो चाहिँ प्रश्न नझर्दै उत्तर तयार भइहाल्ने खालको के। मसँग पढ्दाखेरि एकजना साथीको पनि याद आउँछ मलाई। साथी कस्तो थियो भने पसलमा कलम किन्न गयो भने साउजी कलम दिनु न भन्थ्यो। अनि साउजीले भन्थे त्यति लामो कलम त छैन भाइ, अर्कै पसलमा जा। त्यो साथी फेरि कस्तो भनेदेखि स्कुल जाने बेलामा उसको बुवाले चाहिँ मोजा लाउँदै हुनुहुन्थ्यो। उसले भन्यो बुवा बुवा ताजमहल कहाँ छ? खै म अहिले हतारमा छु, आमालाई सोध्न कहाँ छ, दराजतिर होला अरे। त्यस्तो टाइपको। अनि त्यो साथीसँग म रातभरि पढ्ने, कमान्ड स्टडी गर्ने, रातभरि पढ्ने, कति बजेसम्म पढ्यो भन्ने थाहा हुँदैन थियो, घडी थिएन मेरो। अस्ति भर्खर साउदीबाट एकजना दाइले पठाइदिएको। अनि रातभरि पढ्ने कति बजीसम्म पढ्यो थाहै हुँदैन, भोलिपल्ट परीक्षा छ। त्यसपछि म आइडिया निकाल्थेँ, घडी थिएन नि त, बाटोमा एउटा ढुङ्गो हुन्छ, ढुङ्गो टिप्यो, साइली आमाका घरका छानामा ढुङ्गा हान्ने, यसरी घुमाएर हानेपछि साइली आमा फङ हानेपछि साइली आमा उफ्रिन्छन्। 3:30 बजे रातो अर्काको घरका छानामा ढुङ्गा हान्ने मुर्दार कुन चाहिँ होस्। ए 3:30 बजे त अब सुत्नुपर्छ भनेर हामी सुत्यौँ। बिहान उज्यालो भयो, 10 बज्यो, परीक्षाको दिन छ, नेपालीको दिन रहेछ भनौँ न। अङ्ग्रेजीमा त अब इस्टो टमाटो फ्यान्टै हो म, होइन, केही आउँदै आउँदैन। फ्यान्टो टमाटो इस्टो, इस्टो टमाटो फ्यान्टो, फ्यान्टो फ्यान्टो टमाटो इस्टो लेखेर पनि पासै हो। नेपालीको दिनमा चाहिँ के आयो भने कुकुरको बारेमा निबन्ध लेख भनेर आयो। साथीको घरमा कुकुर पनि थिएन। बाउले भात खाने बेला भन्थे, ए भात खाने बेला भयो मुन्टी न कुकुर। म आफै कुकुर हो क्या जस्तो उसलाई लाग्थ्यो नि। त्यसपछि कुकुरको बारेमा निबन्ध लेख, उसलाई थाहा थियो कुकुरको बारेमा थाहा थिएन, उडुसको बारेमा मात्रै थाहा थियो। उडुस फोहोर ठाउँमा बस्छ, उडुस ठ्यास्स गनाउँछ, उडुस यस्तो हुन्छ, उडुस त्यस्तो हुन्छ, उडुस फुत्त फुत्त उफ्रिन्छ भन्ने थाहा थियो। तर कुकुर थिएन नि त घरमा, केही थाहा थिएन। उसले लेख्न सुरु गर्यो, कुकुरको जिउमा रौँ हुन्छ, रौँभित्र उडुस हुन्छ, उडुस ठ्वास्स ठ्वास्स गनाउँछ, उडुस फोहोर ठाउँमा बस्छ, उडुस फुत्त फुत्त उफ्रिन्छ, उडुस यस्तो हुन्छ, उडुस त्यस्तो हुन्छ। अब जाँचकीहरूको दिमाग खराब भयो। अब नम्बर दिने कि नदिने त, सोधेको छ कुकुरको बारेमा, उत्तर आयो उडुसको बारेमा। ल यसलाई त दिने मिल्दैन, अर्को प्रश्न सोधौँ भनेर उसलाई चाहिँ छुट्टै प्रश्न सोध्यो, माछाको बारेमा निबन्ध लेख। उसले लेख्न सुरु गर्यो, माछाको जिउमा रौँ हुँदैन, यदि रौँ हुन्थ्यो भने त्यहाँ त उडुस हुन्थ्यो, उडुस ठ्वास्स ठ्वास्स गनाउँथ्यो, उडुस फोहोर ठाउँमा बस्थ्यो, उडुस फुत्त फुत्त उफ्रिन्थ्यो। त्यही लेखेर उसले कापी भरो, नम्बर मेरो भन्दा बढी उसैको आयो। अहिलेसम्मको चित्त दुखाइ भनेकै यही हो मेरो। तर अहिलेसम्म त मैले बनारस विश्वविद्यालयमा गएर विद्यावारिधि गरेर नेपाल आइसकेँ, मलाई कुनै टेन्सन छैन, हेर्दाखेरि पत्याइँदैन नि होइन। तर मैले बनारस विश्वविद्यालयमा विद्यावारिधि गरेर नेपाल आएको, जागिर चाहिँ छैन है फेरि। अस्ति एउटा संस्थामा इन्टरभ्यू दिन गएँ, त्यो इन्टरभ्यू दिने बेला उसले मलाई भन्यो, हेपेर भन्यो क्या, भाइ तिमीले कति पढाएको छ भन्छ। ए बा, मेरा जति यसले पढाएको छैन होला भन्ने मलाई घमण्ड आयो फेरि, हेर्नुहोस् है। अनि मैले भने खुब जान्ने जस्तो भएर बनारस विश्वविद्यालय भन्नुपर्ने ठाउँ मैले, म त बनारस विश्वविद्यालयमा विद्यावारिधि गरेर आएको भनेर लगाइदिएँ। बनारस विश्वविद्यालयमा विद्यावारिधि गरेको भनेपछि त्यसले के भन्यो, त्यसो भए वागमतीको वालुवा बोक्न जाऊ भनेर पठाइदियो। त्यो भएर म वागमतीको वालुवा अर्थात् बागमतीको बालुवा बोक्दा बोक्दै काठमाडौँ गएपछि हेर्नु तपाईँले बागमती कति सफा भएको, त्यो सबै मैले बालुवा बोकेर भएको हो। अब एक महिनासम्म त्यसरी बालुवा बोक्ने क्रममा त म घट्दो क्रममा गएँ, पहिला त मोटो घाटो थिएँ नि त, त्यसपछि मलाई डर लाग्यो। म डाक्टर साहब कहाँ गएँ र भने, डाक्टर साहब म घट्दो क्रममा गएँ, केही औषधि छ, केही उपचार छ? डाक्टर साहबले भन्नुभयो गोली खानुपर्छ ठिक हुन्छ। कहाँ गोली खाने, देशमा शान्ति प्रक्रिया सुरु गरी यहाँसम्म हामी अगाडि बढ्यौँ, अब कहाँ गोली खाने कुरा हुन्छ? होइन त्यस्तो गोली, औषधिको गोली दिन्छु, त्यसो भए ठिक छ। तर उहाँले औषधिमा लेखिदिनु भयो खानापछि। म यति ट्यालेन्ट मान्छे थिएँ नि, सबै ध्वस्त खरानी भयो। खानापछि भनेर लेखा हुन्छ औषधिमा, बाहरूलाई पनि थाहा छ। औषधिमा डाक्टरले दिएपछि हेर्नु तपाईँले खानापछि भनेर लेखा हुन्छ, न खानापछि न औषधिपछि, के पछि? सोच्नु, तपाईँ पनि सोच्नु न, खाना चाहिँ पछि कि औषधि पछि त? सोच्ने कुरा छ कि यहाँनिर। खाना पछि, औषधि चाहिँ पछि खाने हो कि खाना चाहिँ पछि खाने हो त भन्दा म त ट्यालेन्ट हो नि त, सो विचार गरेँ खाना पछि भनेपछि औषधि अघि। त्यो भएर खाली पेटमा खाएर आएको मान्छेले धेरै बोल्नु हुँदैन भन्ने मेरो मान्यता छ। एकचोटि जोरदार ताली बजाउनुहोस्।
कुर्तामाथि धोती, धोतीमाथि कमिज मेरो, शिरमा ढाका टोपी, चार जात 36 वर्णको यो फुलबारी, यो फुलबारीको म हुँ बुकेधारी। म खान्छु पान, देखाउँछु सान, म खान्छु पुच्का, मेरो मन दुख्छ, म खान्छु थुक्पा, I love you. फुटेको गिलासमा सर्पको विष, अहिलेसम्म खा छैन।
कहाँ सुनेको? तिम्रो प्रमिस, मेरो ड्याड टिचर, मेरी आमा मिस। अल नेपालको हिरो हुँ म, पूर्वाञ्चलको डन। ड्याड एन्ड ममको म ओन्ली वान सन। हातमा गन, ड्याङ ड्याङ ड्याङ, ल्याङ ल्याङ नगर ल्याङ ल्याङ। त्यहाँ तल ल्वाङ पिरो छ, हेर्नु त, लास्ट थर्डमा कहाँ छ? होइन, ल्याङ ल्याङ माथितिर। हजुर, नाचो, हामीलाई त यस्तै आउँछ है। भटभटे माइला। ए, ला रा रा रा। पल्लो टाउन, पल्लो टाउन, सिलगढीको टाउन। पल्लो टाउन, पल्लो टाउन, सिलगढीको टाउन। छेत्री बाहुन रक्सी खाउन, राईले जनै लाउन। ल्वाङ पिरो चुपानी चाम्रो, म दुखीलाई जहाँ गयो ती राम्रो। ल्वाङ पिरो चुपानी चाम्रो, म दुखीलाई जहाँ गयो ती राम्रो। म दुखीलाई जहाँ गयो ती राम्रो। म दुखीलाई जहाँ गयो ती राम्रो। बस्यो, उठ्यो, नाच्यो, भटभटे माइलो, उठ्यो, उठ्यो। नाच्यो है भटभटे। एउटा भटभटे गीत गाउने, अर्को भटभटे नाच्ने ल हेर्नु। ए, ला रा रा रा। देउरालीको चुचे ढुङ्गा देवी भन्दै पुज्छन्। देउरालीको चुचे ढुङ्गा देवी भन्दै पुज्छन्। जता सुँगुर च्वाच्वा गर्‍यो उतै बाहुन कुद्छन्। ल्वाङ पिरो चुपानी चाम्रो, म दुखीलाई जहाँ गयो ती राम्रो। ल्वाङ पिरो चुपानी चाम्रो, म दुखीलाई जहाँ गयो ती राम्रो। म दुखीलाई जहाँ गयो ती राम्रो। म दुखीलाई जहाँ गयो ती राम्रो। हाई गर्नु हुँदैन, यहाँ छिरो भने हस्पिटल हुन्छ। ए, हाई नगर्नु है। पहिले पहिले बाहुन भाग्थे सुँगुरलाई देख्दा। पहिले पहिले बाहुन भाग्थे सुँगुरलाई देख्दा। अहिले सुँगुर आफै भाग्छ बाहुनलाई देख्दा। ल्वाङ पिरो चुपानी चाम्रो, म दुखीलाई जहाँ गयो ती राम्रो। ल्वाङ पिरो चुपानी चाम्रो, म दुखीलाई जहाँ गयो ती राम्रो। म दुखीलाई जहाँ गयो ती राम्रो। म दुखीलाई जहाँ गयो ती राम्रो। अब मलाई अघि त्यहाँबाट यता छिर्दै बाँके बर्दिया चाहिँ गाउनुपर्छ ल भनेको थियो, होइन? छोटो छोटो लुगा।
ल है।